नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकाले रोक्यो विदेशी विद्यार्थी भिजाको अन्तर्वार्ता, 10,000 फिट माथिबाट खसेर एक स्काई डाइभरको मृत्यु, चीनको केमिकल प्लान्टमा विस्फोट, सुडानमा हैजा, इजरायललाई जर्मनीको चेतावनी, स्पेसएक्सको सबैभन्दा ठूलो रकेट प्रक्षेपण लगत्तै दुर्घटनाग्रस्त सहितका खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। बेलायतमा स्काई डाइभिङका क्रममा 10,000 फिट माथिबाट खसेर एक अनुभवी महिला स्काई डाइभरको मृत्यु। दक्षिण कोरियाली प्रहरीद्वारा विद्रोहीको आरोपमा पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्रीलाई देश छाड्न प्रतिबन्ध। अमेरिका अध्ययनमा जाने विद्यार्थी भिजाको अन्तर्वार्ता अस्थायी रूपमा बन्द। चीनको केमिकल प्लान्टमा ठूलो विस्फोट, सुडानमा हैजाको प्रकोप, एक सातामा 172 जनाको मृत्यु। भारतमा मनसुनमा 106% भन्दा बढी वर्षा हुने भारतीय मौसम विभागको भनाई। पुस्टे ताराको अध्ययन तथा नमुना संकलन गर्न चीनले तियानवेन 2 अन्तरिक्ष यान प्रक्षेपण गर्दै र इजरायल विरुद्ध विशेष कदम चाल्ने जर्मनीको चेतावनी। स्पेसएक्सको सबैभन्दा ठूलो रकेट प्रक्षेपण लगत्तै दुर्घटनाग्रस्त, रकेट हिन्द महासागरमा अवतरण अघि नै भयो टुक्रा टुक्रा। वर्ल्ड न्युजमा पहिला बेलायतमा 10,000 फिट माथिबाट खसेर एक महिलाको मृत्यु भएको खबर। आइतबार 32 वर्षीय जेड डेमेरलको स्काई डाइभिङका क्रममा 10,000 फिट माथिबाट जमिनमा बजारिएर मृत्यु भएको हो। उनी अनुभवी स्काई डाइभर थिइन्। उनले 400 पटकभन्दा बढी हाम फालिसकेको बताइएको छ। मृत्यु हुनभन्दा अघिल्लो रात मात्र प्रेमीसँग उनको ब्रेकअप भएको थियो। एक रात अघि जेडका प्रेमी बेन गुडफेलोले उनीसँगको सम्बन्ध तोडेको बताइएको छ। जेडका एक साथीका अनुसार दुवै सँगै बस्थे। उनीहरू स्काई डाइभिङ पनि सँगै गर्थे। यद्यपि सो घटनाको दिन उनका प्रेमी बेन कामको सिलसिलामा अन्त्य गएको र जेड भने स्काई डाइभिङमा गएको बताइएको छ। जेडले आफूसँग भएको प्यारासुट जानाजान नखोलेको हुन सक्ने अनुमान गरिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार प्यारासुट लगायत उनका उपकरणमा कुनै खराबी नरहेको पाइएको छ। जेडले लेखेको एक नोट समेत फेला परेको अधिकारीहरूले जनाएका छन्। उक्त नोटमा उनले ब्रेकअपको चर्चा गरेको जनाइएको छ। उनका एक साथीले प्रहरीले सम्बन्ध विच्छेदको सन्दर्भ उल्लेख भएको एउटा सुसाइड नोट फेला पारेको दावी गर्दै भनेका छन्, मलाई थाहा छ जेडले बेनसँग केही पटक सम्बन्ध तोडेकी थिइन्, तर शनिबार पहिलो पटक बेनले जेडसँग सम्बन्ध तोडेका थिए। उता स्पेसएक्सको विशाल स्टारशिप रकेटको पछिल्लो परीक्षण उडान पनि असफल भएको छ। यो अन्तरिक्ष यान अहिलेसम्म बनेको सबैभन्दा ठूलो र सबैभन्दा शक्तिशाली रकेट थियो। यसलाई मंगल ग्रहमा उपनिवेश स्थापना गर्ने इलन मस्कको महत्वाकांक्षा मानिएको थियो। यो स्टारशिपको नवौं परीक्षण उडान थियो। मानवरहित रकेट टेक्सासबाट सफलतापूर्वक प्रक्षेपण गरिएको थियो। प्रक्षेपणको केही समयपछि केही समस्या आयो र रकेट पृथ्वीको वायुमण्डलमा योजनाबद्ध रूपमा फर्कनु अघि नै नियन्त्रण बाहिर गयो। स्पेसएक्सका अनुसार अन्तरिक्ष यान द्रुत गतिमा विघटन भयो र हिन्द महासागरमा अवतरण हुनु अघि नै टुक्रा टुक्रा भयो। स्पेसएक्सले गरेको पोस्टमा यो परीक्षणले स्टारशिपको विश्वसनीयता सुधार गर्न मद्दत गर्ने उल्लेख गरेको छ। यता चीनले तियानवेन 2 नामक अन्तरिक्ष यान बिहिबार प्रक्षेपण गर्ने घोषणा गरेको छ। यो यानले पृथ्वीको नजिक रहेको एउटा क्षुद्र ग्रह तथा ग्रहहरूबीच रहेको एउटा अनौठो पुच्छ्रे ताराको अध्ययन तथा नमुना संकलन गर्ने चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। 2016 HO3 नामक क्षुद्र ग्रह सन् 2013 मा हवाई टापुमा रहेको एउटा तारा दर्शक यन्त्रले पत्ता लगाएको थियो। तियानवेन 2 चीनको दोस्रो अन्तरिक्ष अन्वेषण मिसन हो, जसले पृथ्वी नजिकको क्षुद्र ग्रहबाट नमुना संकलन गर्ने र ग्रह पथको पुच्छ्रे ताराको अध्ययन गर्ने उद्देश्य राखेको छ। क्षुद्र ग्रहहरूमा अत्यन्त पुराना र जस्ताको तस्तै रहेका तत्त्वहरू हुने भएकाले ती सौर्यमण्डलको सुरुवाती अवस्था बुझ्नका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। वैज्ञानिकहरूले यस्ता नमुनाहरूको प्रयोग गरेर पृथ्वी, चन्द्रमा, ग्रह र अन्य आकाशीय पिण्डहरूको उत्पत्ति, विकास र रासायनिक संरचना बुझ्ने प्रयास गर्छन्। यस्ता अध्ययनले भविष्यमा पृथ्वीमा ठोकिन सक्ने सम्भावित खतराहरूको पहिचान तथा अन्तरिक्षमा खनिज खोज्ने सम्भावनालाई समेत सहयोग पुग्ने खबरमा उल्लेख छ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनका अनुसार तियानवेन 2 यानले यसअघि सबै पूर्व निर्धारित प्रक्रिया, जडान परीक्षण, इन्धन भर्ने कार्य, स्थान परिवर्तन, कार्य सामर्थ्य जाँच र संयुक्त परीक्षण सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यसैबीच चीनको पूर्वी सानडोङ प्रान्तमा रहेको एक रासायनिक प्लान्टमा ठूलो विस्फोट भएको छ। विस्फोटमा परी कम्तीमा 5 जनाको मृत्यु र 19 जना घाइते भएका छन्। मंगलबार राति भएको दुर्घटनामा अन्य 6 जना बेपत्ता भएको बताइएको छ। सामाजिक सञ्जालमा भाइरल फुटेजमा घटनास्थलबाट कालो धुवाँ निस्किरहेको देखिन्छ। स्थानीय प्रशासनका अनुसार सानडोङ युदाओ रासायनिक कारखानामा राहत र उद्धारका लागि 200 भन्दा बढी आपतकालीन उद्धारकर्मी खटाइएको थियो। कम्पनीको वेबसाइटका अनुसार यहाँ कीटनाशक र औषधि उत्पादन गरिन्थ्यो।
अब लागौं अमेरिकातर्फ। अमेरिकी सरकारले विदेशी विद्यार्थीहरूको भिजा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। विदेशी विद्यार्थीको सामाजिक सञ्जाल जाँच अनिवार्य बनाउने तयारीका लागि यस्तो निर्णय गरिएको हो। ट्रम्प प्रशासनले अमेरिकी दूतावासहरू र कन्सुलर सेक्सनहरूलाई विद्यार्थी भिजा आवेदकहरूको नयाँ अन्तर्वार्ता समय तालिका रोक्न आदेश दिएको छ। यो आदेश मंगलबारको मितिमा जारी भएको र यसमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हस्ताक्षर गरेका छन्। ट्रम्प प्रशासनले यो योजना कार्यान्वयन गरेमा यसले विद्यार्थी भिजा प्रक्रियालाई ढिलो बनाउने बताइएको छ। अमेरिकामा विश्वविद्यालयहरूको आर्थिक अवस्था विदेशी विद्यार्थीमा निर्भर भएकाले यो निर्णयले धेरै विश्वविद्यालयहरूलाई पनि असर गर्न सक्ने समाचारमा बताइएको छ। पोलिटिकोका अनुसार भविष्यमा सामाजिक सञ्जाल जाँचले के खोज्ने हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छैन, तर यसले आतंकवादीहरूलाई र यहुदी विरोधी भावना रोक्ने कार्यकारी आदेशप्रति लक्षित रहेको संकेत दिएको छ। यता दक्षिण कोरियाली प्रहरीले पूर्व प्रधानमन्त्री हान डकसु र आर्थिक मामिलाका पूर्व उपप्रधानमन्त्री चोई साङ मोकलाई कथित विद्रोहको आरोपमा मे महिनाको मध्यमा देश छोड्न प्रतिबन्ध लगाएको छ। प्रहरीको विशेष अनुसन्धान इकाइले हान र चोई साथै गत डिसेम्बरमा देश छाड्न निषेध गरिएका पूर्व आन्तरिक मन्त्री ली साङमिनलाई सोमबार सोधपुछको लागि बोलाएको थियो। अप्रेलमा पदबाट हटाइएका पूर्व राष्ट्रपति युन सुक योलले लगाएको असफल मार्शल लको प्रयासमा तीन पूर्व सरकारी अधिकारीहरू संलग्न भएको आशंका गरिएको थियो। गाजामा अत्याचार गरिरहेको भन्दै जर्मनीका विदेश मन्त्रीले इजरायल विरुद्ध विशेष कदम चाल्ने चेतावनी दिएका छन्। उनले गाजामा मानवीय कानून उल्लङ्घन गर्न प्रयोग हुने हतियार निर्यात नगर्ने पनि बताएका छन्। गाजाको सन्दर्भमा यो भनाई विदेश मन्त्रीको र चान्सलर फ्रेडरिक मर्जको अहिलेसम्मको सबैभन्दा कडा भर्त्सना भएको बताइएको छ। हमासले सन् 2023 को अक्टोबर 7 मा इजरायलमा गरेको आक्रमणपछि दीर्घकालसम्म जर्मनीले संयुक्त राज्य अमेरिकासँगै इजरायलको कारबाहीलाई समर्थन गरेको थियो, तर अहिले इजरायल अन्तर्राष्ट्रिय स्तरमा एक्लिँदै गइरहेको छ। जर्मनीको धारणामा आएको परिवर्तन युरोपियन युनियनले आफ्नो इजरायल नीति पुनरावलोकन गरिरहेको बेलामा बेलायत, फ्रान्स र क्यानाडाले पनि गाजाको लागि ठोस कार्यहरू गर्ने चेतावनी दिएपछि आएको हो। नाजी होलोकस्टको विरासतका कारण इजरायलप्रति विशेष नीति अँगालेको देश जर्मनीको इजरायलप्रति आएको यो विचार परिवर्तन महत्वपूर्ण रहेको बताइएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। पुटिन आगोसँग खेलिरहेको उनले बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, भ्लादिमिर पुटिनलाई यो थाहा भइरहेको छैन कि यदि म नभएको भए रुसका साथ धेरै नराम्रो हुने थियो र मेरो मतलब साँच्चै धेरै नराम्रो। उनी आगोसँग खेलिरहेका छन्। यसअघि ट्रम्पले युक्रेनमा रुसले निरन्तर गरेको बमबारीका कारण पुटिनको आलोचना गरेका थिए। उनलाई पागल व्यक्ति भनेका थिए। पुटिनलाई पागल भन्दै उनले लेखेका थिए, उनी बिना कारण धेरै मानिस मारिरहेका छन् र म केवल सैनिकका बारेमा कुरा गरिरहेको छैन। बिना कारण युक्रेनी सहरमा मिसाइल र ड्रोन प्रहार गरिँदैछ। अब छिमेकी मुलुक भारतको खबर। त्यहाँको मौसम विभागले पनि यस वर्ष मनसुनमा सामान्यभन्दा बढी वर्षा हुने चेतावनी जारी गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार पृथ्वी विज्ञान मन्त्रालयका सचिव एम रविचन्द्रनले जुनमा 106% भन्दा बढी वर्षा हुने सम्भावना रहेको बताएका छन्। मध्य प्रदेश, छत्तीसगढ, महाराष्ट्र, ओडिशा र वरपरका क्षेत्रमा यसपटक सामान्यभन्दा बढी वर्षा हुने सम्भावना देखिएको हो। पञ्जाब, हरियाणा, केरला र तमिलनाडुका केही क्षेत्रमा भने सामान्यभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। यसपटक भारतमा मनसुन सरदर मितिभन्दा एक हप्ता अघि नै मनसुन सुरु भइसकेको छ। उता सुडानमा हैजाका घटनामा वृद्धि भएको छ। एक हप्तामा 2700 संक्रमित र 172 जनाको मृत्यु भएको सुडानको स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, खार्तुम राज्यमा 90% संक्रमण भेटिएका छन्। त्यहाँ सन् 2023 को अप्रेलदेखि सेनासँगको युद्धमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF लाई दोषी ठहर्याइएको ड्रोन आक्रमणका कारण हालैका हप्ताहरूमा पानी र बिजुली आपूर्तिमा गम्भीर अवरोध आएको छ। देशको दक्षिण, मध्य र उत्तरमा पनि संक्रमण देखिएको छ। गरिबी र सामाजिक रूपमा पछि परेको अफ्रिकी मुलुक सुडानमा हैजाको प्रकोप यसअघि पनि देखिने गरेको भए पनि युद्ध सुरु भएदेखि प्रकोप अझ खराब भएको छ। यहाँ पहिले नै कमजोर रहेको पानी, सरसफाई र स्वास्थ्य पूर्वाधारहरूलाई युद्धले ध्वस्त बनाएको छ। गत मंगलबार मन्त्रालयले पछिल्लो 3 हप्तामा 2300 भन्दा बढी हैजाका बिरामी मध्ये 51 जनाको मृत्यु भएको जनाएको थियो। डाक्टर्स विदाउट बोर्डर्स MSF का अनुसार द्वन्द्वका कारण बिजुली र स्थानीय पानीको सञ्जाल सेवाबाट वञ्चित भएपछि त्यहाँका बासिन्दा असुरक्षित पानीका स्रोततर्फ जान बाध्य भएका छन्।
वर्ल्ड न्युजको अन्त्यमा रोगहरूसँग जुधिरहेकी एक महिलाको अनौठो स्वास्थ्य अवस्थाबारे जानकारी। हाम्रो शरीरमा केही यस्ता अङ्गहरू छन् जसको अभावमा बाँच्न सकिँदैन, तर शरीरका 13 अङ्ग फालेर पनि मानिस बाँच्न सक्छ भन्दा तपाईलाई कतिको आश्चर्य लाग्छ। बेलायतको कुम्रियाकी एक महिलासँग सम्बन्धित यस्तै एउटा अनौठो घटना बाहिर आएको छ। महिलाको 13वटा भित्री अङ्ग निकालिएको छ। ती महिलालाई क्यान्सर थियो। 39 वर्षीय रेबेका हिन्दलाई स्युडोमाइक्सोमा पेरिटोनी PMP नामक रोग लागेको थियो। यो एक अवस्था हो जसले लगभग 1 लाख मानिसहरूलाई असर गर्छ। जबसम्म उनलाई यो रोगको बारेमा थाहा भयो धेरै ढिलो भइसकेको थियो र उनको शरीरका अधिकांश अङ्गहरू यो रोगबाट प्रभावित थिए। पिपलमा प्रकाशित एक रिपोर्टका अनुसार PMP एक दुर्लभ म्युसिनस क्यान्सर हो जसले म्युकसमा पाइने म्युसिन नामको बाक्लो पदार्थलाई पाचन प्रक्रियामा फैलाउँछ। यसले अक्सर पेट सुन्निने, दुख्ने, वाकवाकी लाग्ने र भोकमा परिवर्तन ल्याउँछ। नोभेम्बर 2019मा उनले अर्को ठूलो शल्यक्रिया गराइन् जसमा उनको पित्तथैली, प्लिहा, ठूलो आन्द्रा, पाठेघर हटाइयो। अप्रेल 2019मा 34 वर्षको उमेरमा हिन्दले उनको पहिलो ठूलो शल्यक्रिया गराइन् जसमा उनको एपेन्डिक्स, नाभि ग्रन्थि र 1.6 ग्यालन भन्दा बढी म्युसिन हटाइएको थियो। यस्तो जीवन प्रक्रियाको बावजुद हिन्दको साहस अटल रह्यो। उनी भन्छन्, मेरो जीवन रोलर कोस्टर जस्तै छ, तर तपाईको सकारात्मक व्यवहारले तपाईलाई हराउन दिँदैन। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।